म लक्की बराल च्यानलबाट हजुरहरूलाई स्वागत गर्दछु। मुख्य विषयवस्तु भनेको ब्लड क्यान्सर। म आफै नै विगत 15 वर्षदेखि आफूले भोगिआएका कुराहरू यहाँहरू सामुन्ने सेयर गर्दै आइरहेकी छु र मेरो मुख्य लक्ष्य भनेको हजुरहरूलाई जनचेतना जगाउनु हो। ब्लड क्यान्सर पनि निको हुन्छ। ब्लड क्यान्सर लागिसकेपछि कहाँ उपचार गर्न जाने, नेपालमै सम्भव छ त? अनि अर्को कुरा, ब्लड क्यान्सर भनेको त बालुवामा पानी हो कि, पैसा पनि जाने मान्छे पनि जाने, यस्तो हुन्छ कि भन्नुहुन्छ धेरैजनालाई। हो, त्यो चाहिँ कुराहरूलाई चाहिँ समेटेर मैले भिडियोजहरू बनाएकी हुँ। क्यान्सर निको नै हुन्छ, समयमै उपचार हुनुपर्छ, कम्प्लिट उपचार हुनुपर्दछ र प्यारेन्ट्सहरू र समाजको पनि सहयोग भयो भने यस्ता बिरामीहरू निको नै भएर नर्मल जीवनयापन गर्न सक्दछन् भन्ने जनचेतना दिन चाहन्छु साथीहरू। अब जाउँ कुरा, मेरो प्रारम्भिक उपचार थालनी भएको थियो नेपाल मेडिकल हस्पिटल जोरपाटी अत्तरखेलमा 2006 डिसेम्बर 4देखि डिसेम्बर 10सम्म, अर्थात् नेपालीमा भन्नुपर्दा 2062 साल पुस महिनाको 20देखि 26 गतेसम्म मेरो उपचार भएको थियो नेपाल मेडिकल हस्पिटलमा। त्यहाँ चाहिँ मलाई इन्फेक्सन हुनुबाट जोगाइएको थियो, अलिकति घाँटीमा इन्फेक्सन देखिएको थियो, टन्सिल बढेको थियो, ज्वरो आउन जोगाइयो, हाई डोज एन्टिबायोटिकहरू दिएको थियो मलाई र 4 पिन ब्लड पनि दिएको थियो, किनभने हेमोग्लोबिन एकदमै शरीरमा कम भएको कारणले मलाई निकै कठिन भइरहेको थियो। त्यसपछि मुखमा इन्फेक्सन नहोस् भन्ने गार्गलहरू दिएको थियो। त्यसपछि चाहिँ मलाई उता बोन म्यारो टेस्ट गर्नलाई चाहिँ के अरे हिमाल हस्पिटलमा डाक्टर जङ्गबहादुर थापा डाक्टर साहबकोमा पठाइएको थियो। त्यहाँबाट चाहिँ मेरो डिजिज डायग्नोस भएको थियो ALL 2 क्याटेगोरीको। त्यसपछि चाहिँ मलाई नेपाल मेडिकल हस्पिटल जोरपाटी अत्तरखेलले रिफर गरिएको थियो भक्तपुर क्यान्सर हस्पिटलमा। भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ डाक्टर अञ्जनी कुमार डाक्टर साहबबाट डाक्टर सुदीप श्रेष्ठ डाक्टर साहबकोमा टेबलमा चाहिँ मेरो फाइल गएको थियो। जब 2006 डिसेम्बर सरी 2006 जनवरी 15मा चाहिँ मेरो फाइल डाक्टर सुदीप श्रेष्ठकोमा पुगेको थियो। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ 2062 साल माघ महिनाको 2 गते चाहिँ मेरो उपचारको लागि भक्तपुर क्यान्सर हस्पिटलमा हामी पुगेका थियौँ। त्यहाँ कन्सेन्ट लिने काम भएको थियो। कन्सेन्टको विषयमा अघिल्ला भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू। कन्सेन्ट भनेको के रहेछ, कन्सेन्ट किन आवश्यक पर्दो रहेछ भन्ने कुराहरू त्यहाँबाट प्रष्ट हुनेछ। र मलाई यसरी कन्सेन्ट लिइसकेपछि मलाई उपचारको लागि चाहिँ वार्डतिर लगिएको थियो, भक्तपुर क्यान्सर हस्पिटलमै भित्र वार्डमा पनि आइसोलेटेड हुँदो रहेछ, आइसोलेसन वार्ड हुँदो रहेछ ब्लड क्यान्सरको लागि। त्यति बेला जम्मा 3वटा चाहिँ बेडहरू थियो आइसोलेसन रुममा भक्तपुर क्यान्सर हस्पिटलमा ट्रिटमेन्ट हामीहरूको लागि ब्लड क्यान्सरको लागि। त्यहाँ एउटा मात्र बिरामी हुनुहुन्थ्यो, ALL क्याटेगोरीकै ब्लड क्यान्सर हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ विनोद थापा थियो। उहाँहरू थापा हुनुहुन्थ्यो र उहाँले मलाई भन्नुभयो, उहाँलाई चाहिँ मैले निकै निहाल्दथेँ, उहाँको कुराहरू सुन्दथेँ। उहाँले भन्नुहुन्थ्यो मलाई, आज चाहिँ मलाई डोनो दिइरहेको छ, मेरो चाहिँ उपचार 2 वर्षदेखि भइरहेको छ र मेन्टेनेन्सको पनि म अन्तिम फेजमा पुगिसकेको छु, अन्तिम फेज अन्तिम पुगिसकेँ म, तर मलाई धेरै फाइनेन्सियल समस्याहरू रहेको छ। मैले आफ्नो बाइक पनि बेचेँ, विदेशबाट ल्याएको पैसा पनि सबै खर्च गरिसकेँ, अझै मेरो कम्प्लिट भएको छैन भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो। डोनो औषधि लिँदाखेरि उहाँलाई एकदम गाह्रो हुँदो रहेछ अनि यसो पछाडि फर्केर बस्नुहुन्थ्यो, मलाई एकदम गाह्रो हुन्छ, म उता फर्केर बस्छु है भन्नुहुन्थ्यो। हो, त्यस्ता कुराहरू भइरहेको थियो। मलाई चाहिँ यता एडमिसन गरिसकेपछि चाहिँ मलाई स्लाइनहरू दिएको थियो नर्मल, अनि त्यसपछि मेरो टेस्ट गरिरहनु भएको थियो। सायद मलाई मेरो केमो सुरु गर्नको लागि मेरो शरीरमा ब्लडहरू काउन्टहरू व्यवस्थापन भइरहेको थियो। अनि जब मलाई 4 दिनपछि चाहिँ मेडिसिन सुरु गरियो, सुरु गर्दाखेरि चाहिँ मलाई औषधिहरू चाहिँ एलेस्प्राजिन, डोनोरोबिन, अनि त्यसपछि भमिट नहुने औषधि, ग्यास्ट्रिकको औषधि र 6 MP क्वाटिलन भन्ने औषधिहरू, जहाँसम्म मलाई याद भएसम्मका औषधिहरू म भन्दैछु है साथीहरू तपाईँलाई। अनि त्यसपछि मलाई भर्टिकल बोनमा पछाडिपट्टि चाहिँ ब्रेनहरूमा पनि मेरो चाहिँ लिकोमिया सेलहरू पुगेको छ कि भनेर त्योबाट कन्ट्रोल गर्नको लागि चाहिँ मलाई भर्टिकल बोनबाट पनि मेडिसिन पठाइएको थियो इन्जेक्सनको थ्रुबाट। आइटिएम भन्नुहुन्थ्यो सायद, त्यो चाहिँ भर्टिकल बोनबाट चाहिँ मेडिसिन पोस्ट गरिन्थ्यो, इन्जेक्सन लगाइन्थ्यो। मलाई डक्टर साहब, डक्टर ईश्वरले नै गर्नुहुन्थ्यो। मेरो ट्रिटमेन्टमा चाहिँ मैले भने डक्टर सुदीप श्रेष्ठ अङ्कोलोजिस्ट र मेडिकल अङ्कोलोजिस्ट र डक्टर राजेन्द्र प्रसाद बराल, उहाँ चाहिँ रेडियो थेरापी अङ्कोलोजिस्ट हुनुहुन्थ्यो। दुईजनाले नै मलाई उपचार गर्नुभएको थियो। यसरी मेडिसिन दिँदाखेरि मलाई एक महिना फर्स्ट साइकल भन्नुहुन्थ्यो उहाँहरूले। फर्स्ट साइकलमा चाहिँ मलाई केमो दिँदाखेरि चाहिँ अल्टरनेटिभ रूपमा दिन्थ्यो, भन्नाले आज दियो भोलि ग्याप, भोलि दियो पर्सि ग्याप, त्यसरी 15 दिनसम्म चाहिँ मलाई मेडिसिन लगातार दिइन्थ्यो एक दिनको ग्यापमा। यसरी एक महिनाको फर्स्ट साइकल चाहिँ एक महिनाको हुन्थ्यो, 15वटा चाहिँ केमो पाएको हुन्थ्यो मैले। त्यसै गरी पछाडि मैले भर्टिकल बोनबाट पनि मलाई चाहिँ मेडिसिन पुस गरिएको हुन्थ्यो। जब जब मलाई मेडिसिन दिँदै गरियो फर्स्ट सेकेन्ड डे, हुन त मलाई खानामा त्यति साह्रो रुचिहरू भएको थिएन मैले क्यान्सरको सिम्टम देखा पर्न साथ पनि पर्दाखेरि पनि, तर जब नेपाल मेडिकल हस्पिटलमा हल्का उपचार गरेपछि मलाई भोक लागेको थियो। र जब मलाई भक्तपुर क्यान्सर हस्पिटलमा मेडिसिनहरू दिँदै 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 गयो, दिन प्रतिदिन म कमजोर हुँदै गएँ। मलाई साइड इफेक्टहरू पनि देखा पर्न थाल्यो। साइड इफेक्ट भनेको भमिट, नोजिया, भमिटिङ, डायरियाहरू देखा परेको थियो। त्यो अलावा मलाई कुनै त्यस्तो अनि कमजोरीहरू बढ्दै गएको थियो। त्यसपछि बिस्तारै मेरो कपालहरू चाहिँ अहिले चाहिँ कपाल आइसकेको छ दर्शकवृन्द, कपालहरू पनि बिस्तारै झर्न सुरु गरेको थियो। र मलाई मेडिसिनहरू चाहिँ एलेस्प्राजिन, डोनो, 6 MP क्वाटिलन अथवा पेट्नासोलिन भनिन्थ्यो त्यसलाई, त्यो दिइन्थ्यो। र साथै भमिटहरू भइरहने भएकोले गर्दाखेरि भमिट नहोस् भनेर चाहिँ मलाई भमिटको औषधि, भमिटिङ नहुने औषधि ओन्डोम हो कि के हो त्यो दिनुहुन्थ्यो। र यति बेला चाहिँ ग्यास्ट्रिक पेनहरू पनि धेरै हुने सम्भावना भएकोले मलाई ग्यास्ट्रिकको मेडिसिन पनि दिनुहुन्थ्यो। र शरीरमा हेमोग्लोबिन कम हुने हुनाले चाहिँ मलाई आइरन चक्कीहरू दिनुहुन्थ्यो। र यति बेला चाहिँ केमोले चाहिँ हाड जोर्नीहरूलाई निकै नै कमजोर बनाउने भएको हुँदो रहेछ। त्यस कारणले चाहिँ मलाई के अरे क्याल्सियम चक्कीहरू पनि दिएको हुन्थ्यो। जब मलाई मेडिसिनहरू दिँदै गयो दिँदै गयो, मलाई चाहिँ भमिटिङ, नोजिया, भमिटिङ, डायरियाहरू चाहिँ सिम्टम देखा परेको थियो। तर यति बेला चाहिँ अब बिरामीहरूलाई चाहिँ एकदमै इन्फेक्सन हुने डर हुँदो रहेछ, ज्वरोहरू आउने, अनि फोक्सो, ओभरी, अनि त्यसपछि मुटु यिनीहरूलाई पनि असर गर्दो रहेछ। त्यसै गरी जन्डिस हुने सम्भावना, बिलिरुबिनहरू बढ्ने सम्भावना हुँदो रहेछ र ज्वरोहरू पनि आउने। तर मलाई चाहिँ यिनीहरू कुनैले पनि सताएको थिएन। तर मेन्सुरेसन चाहिँ ओभरीमा नै असर गर्ने भएकोले कारणले चाहिँ मलाई क्यान्सरको औषधिहरू लिँदाखेरि चाहिँ मलाई केही महिना चाहिँ मेन्सुरेसन चाहिँ भएको थिएन, मेन्सुरेसन रोकाउँदो रहेछ। यस्तो यस्तो भएको थियो दर्शकवृन्दहरू। यसरी मलाई म भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गर्दाखेरि दिइने औषधिहरू फर्स्ट साइकलमा चाहिँ यही नै रहेछ र यसका साइड इफेक्टहरू निकै नै कमजोर गराउँदै गएको थियो। मलाई खाना खान चाहिँ मनै लाग्दैन थियो। खानामा चाहिँ मैले एकदमै बार्नु पर्दथ्यो। जस्तो खानेकुराहरू के के खानुपर्दछ भनेर पनि धेरैले सोध्ने गरेका छन्। खानेकुराहरूमा चाहिँ मैले छुट्टै एपिसोडहरू पनि ल्याउने नै छु, तर पनि यहाँ सर्फेसमा भन्नुपर्दाखेरि खानेकुरामा चाहिँ काँचो फलफुलहरू खानै हुँदैन रहेछ दर्शकवृन्द। त्यसमा चाहिँ जम्सहरू हुने हुँदाखेरि चाहिँ हाम्रो शरीरमा गएर उल्टो अरू इन्फेक्सनहरू नहोस् भनेर चाहिँ हामीलाई काँचो फलफुलहरू खान दिइँदैन रहेछ। खानै मन लागे तापनि बोक्राहरू छिलेर तातो पानीमा भिजाएर मात्रै अनि खान पर्ने रहेछ। तर मैले चाहिँ त्यति बेला चाहिँ फलफुलमा त्यति जोड दिलाउनु भएन, मम्मीहरूले खान दिनुभएको थिएन। खानेकुरामा चाहिँ मैले जाउलो खान्थेँ, दुध खान्थेँ, अन्डा बोइल गरेको खान्थेँ, अनि मकैको फुल खान्थेँ, अनि आलु उसिनेको आलु बोइल गरेको चाहिँ मलाई खुबै मन पर्थ्यो, एकदम गनाउँथेन पनि, मिठो पनि लाग्थ्यो। त्यो चाहिँ मैले खुबै खाएर म बाँच्नुमा चाहिँ मलाई लाग्छ मकैको फुल र आलु उसिनेको ठुलो भूमिका छ अनि जाउलोको। यसरी मेरो ट्रिटमेन्ट को समयमा मलाई औषधि कुन कुन चढाइयो अनि के के साइन त्यसको साइड इफेक्टहरू के के देखिएको थियो, अनि त्यसपछि म के अरे अनि त्यसपछि चाहिँ हामीले खानेकुराहरूमा के के प्रतिबन्ध लगाएका थियौँ भन्ने कुराहरू भने र साथै अरू कुराहरू के भने भने दाँतहरू ब्रस गर्दा पनि गम्स ब्लिडिङ होला भनेर डाक्टर साहबहरूले गार्गल गर्न भन्नुहुन्थ्यो, दाँत ब्रस गर्न टिथ ब्रस चाहिँ नगर्नुहोस् भन्नुहुन्थ्यो। त्यसको लागि चाहिँ हामीले नुनले चाहिँ यसो औँलाले नै टिथ ब्रस औँलाले गर्नुहोस् भन्नुहुन्थ्यो सरी डाक्टर साहबहरूले। अनि हामीले चाहिँ नुनले नै मेरो केसमा चाहिँ मैले नुनले चाहिँ टिथ ब्रस गर्दथेँ। र मेडिसिनको साइड इफेक्ट भनेको चाहिँ हाम्रो आँखाहरूलाई पनि सुक्खा गराउने, छालाहरूलाई पनि सुक्खा गराउने हुँदो रहेछ। त्यति बेला चाहिँ अनि छालाहरूमा चाहिँ केही लगाउन चाहिँ लगाइएन, तर आँखामा चाहिँ आँखा रसिलो बनाइरहनको लागि चाहिँ आँखाको पनि मेडिसिनहरू दिनुभएको थियो। त्यसै गरी मुखमा चाहिँ गार्गल गर्ने औषधि, टन्सिलहरू नआओस्, मुखमा चाहिँ घाउहरू नहोस् भनेर गार्गल गराउन चाहिँ दिनुभएको थियो। त्यसै गरी चाहिँ हामीले हाम्रो इन्फेक्सन चाहिँ हामीले आँखा गर्ने ठाउँ अथवा स्टुल पास गर्ने ठाउँमा पनि इन्फेक्सन हुन सक्दछ भनेर मलाई स्टिम बाथ लिन लाउनुहुन्थ्यो साथीहरू। र मेरो डिजिज चाहिँ मेरो यहाँ बायाँपट्टि चाहिँ यो दानाहरू ट्युमरहरू भएको कारणले चाहिँ त्यो ट्युमरहरू लाई चाहिँ रिड्युस गर्न अथवा मेरो डिजिज लिकोमिया सेलहरू चाहिँ धेरै नै भएको र त्यो चाहिँ ब्रेन र स्पाइनल कर्डहरूमा पनि पुगेको छ कि भनेर स्पाइनल कर्डबाट चाहिँ मलाई मेडिसिन पनि दिइन्थ्यो। आइटिएम भन्नुहुन्थ्यो सायद त्यो मेडिसिन यसरी स्पाइनल कर्डबाट चाहिँ अलिकति हल्का त्यहाँको चाहिँ एउटा के हो रस जस्तो निकालेर चाहिँ अनि फेरि मेडिसिन पुस गर्नुहुन्थ्यो उहाँहरूले। त्यसले गर्दा मलाई ब्रेनमा र स्पाइनल कर्डहरूमा चाहिँ लिकोमिया सेलहरू फैलिएको छ कि भनेर त्यसको प्रोटेक्सनको लागि चाहिँ त्यो मेडिसिनहरू पनि दिएको थियो। जहाँसम्म यो लाग्छ यिनै मेडिसिनहरू साथै अरू पनि दिएको हुनुपर्दछ, तर मलाई हरेक कुराहरूको ज्ञान भएन। जतिसम्म मलाई थाहा भएको थियो त्यो कुराहरू मैले हजुरहरू सामु ल्याएँ पनि, अनि अरू मलाई थाहा भएका कुराहरू म अवश्य नै ल्याउने छु साथीहरू। अनि मलाई फर्स्ट साइकल भनेर चाहिँ उपचार गरिँदो रहेछ, यो युनिभर्सल सेड्युल हुँदो रहेछ, चाहे त्यो अमेरिका जाउँ, इन्डिया जाउँ अथवा नेपालमा होस्, यही सेड्युलको थ्रु नै एएलएल केसको एएलएल 2 क्याटेगोरीको चाहिँ उपचार गरिँदो रहेछ। यो सेड्युलभन्दा बाहिर रहेर चाहिँ उपचार गरिँदैन रहेछ। अनि ब्लड काउन्ट चाहिँ टाइम टु टाइम गरेकै गर्नुहुन्थ्यो उहाँले, दिन बिराएर जब के दिन बिराएर नै मेरो चाहिँ ब्लड काउन्ट गरिरहनुहुन्थ्यो, ब्लड टेस्ट गर्नुहुन्थ्यो, डब्लुबिसी, प्लेटलेट, हेमोग्लोबिन को मात्रा, अनि त्यसपछि ब्लुरुबिनहरू, सिबिसी भन्नुहुन्थ्यो उहाँहरूले, त्यो सबै चेकहरू गरिरहनुहुन्थ्यो। अति नै गाह्रो हुन्छ दर्शकवृन्द हातमा। अनि केमोथेरापी चाहिँ केमोथेरापी भन्दछन्। केमोथेरापी भनेको कसैलाई थाहा नहुन सक्दछ। केमोथेरापी, रेडिएसन र सर्जरी र बोन म्यारो टेस्ट यसको उपचारको प्रविधिहरूभित्र पर्दछ। तर सबैलाई यो सबै प्रविधिहरू आवश्यक नपर्न पनि सक्छ। मेरो लागि चाहिँ त्यति बेला बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन थियो नेपालमा र मेरो टेस्टमा चाहिँ मलाई सर्जरी आवश्यक परेको थिएन रहेछ। अनि त्यही भएर चाहिँ मलाई केमोथेरापी र रेडिएसन थेरापी गर्नुभएको थियो। केमोथेरापीमा चाहिँ मेरो मेडिकल अङ्कोलोजिस्ट डाक्टर सुदीप श्रेष्ठ हुनुहुन्थ्यो भने रेडिएसन थेरापी अङ्कोलोजिस्ट चाहिँ डाक्टर राजेन्द्र प्रसाद बराल हुनुहुन्थ्यो। यसरी उपचार गर्दाखेरि फर्स्ट साइकलमा भने चाहिँ मेरो केमोथेरापी नै गरिएको थियो दर्शकवृन्द। र बाँकी छुटेका कुराहरू र यो खानेकुराको विषय र साइड इफेक्टहरू को विषय, मेडिसिन लिँदाखेरिको साइड इफेक्ट विषयलाई लिएर म आगामी भिडियोहरू बनाउने नै छु। र यति बेला जब मेडिसिनहरू दिइन्छ, खाना खानेकुराहरू एकदमै गनाउँदछ, वेटहरू एकदमै लस भएर जान्छ, एकदमै कमजोर भइन्छ रहेछ। अनि हाम्रो हेयर फलहरू, हेयर लसहरू हुन्छ, कपाल कुनै पनि हुँदैन। यो कपाल मात्र होइन, आँखाको आँखीभौँ अनि आँखाको यो परेलाहरू, हातमा भएका रौँहरू कुनै पनि सबै नै हटेर जाँदो रहेछ दर्शकवृन्द। त्यो चाहिँ बिस्तारै बिस्तारै केमो दिँदै गएपछि हुन्छ। अनि त्यति बेला चाहिँ गम्स ब्लिडिङहरू हुनसक्छ भनेर हामीलाई हातले नै दाँत माझ्न दाँत ब्रस गर्न दिइन्थ्यो। र स्टुल पास गर्ने ठाउँमा पनि हामीलाई इन्फेक्सन हुन सक्छ भनेर चाहिँ स्टिम बाथ लिन दिइन्थ्यो। र ब्लड दिँदाखेरि एकदमै ध्यान दिनुपर्दछ, बिरामी पक्षले पनि आफूलाई के भइरहेछ भनेर। ब्लड दिँदा पनि त्यसले पनि के अरे इन्फेक्सन अथवा त्यसको पनि साइड इफेक्टहरू हुन सक्दछ। साइड इफेक्ट हुँदाखेरि चाहिँ हामीलाई लामखुट्टेले टोके जस्तो बिबिराहरू आयो भने तुरन्त नर्सिङ स्टाफहरू अथवा को छन् एभाइलेबल, डक्टरै हुनुहुन्छ भने डक्टरहरूलाई आफूले इन्फर्म गरिहाल्नु पर्दछ मलाई यस्तो भइरहेको छ भनेर। अनि केमोहरूको पनि इन्फेक्सन हुन सक्दछ, साइड इफेक्टहरू हुन सक्दछ भनिसके कि त्यस्तो इन्फेक्सनहरू गरिरहेको छ, हामीलाई स्किनहरूमा रातो रातो भइरहेको छ अथवा सास फेर्न गाह्रो भइरहेको छ भने डक्टरलाई हरेक कुराहरू सेयर गर्नुपर्दछ साथीहरू। यो यसरी मैले भिडियो ल्याउनुको मुख्य उद्देश्य भनेकै जनचेतना हो, पेसेन्ट अनि पेसेन्ट पार्टी र हरेक व्यक्तिहरू जब डिजिज लाग्दछ अनि मात्र यसको चासो हुन्छ, मलाई थाहा छ यस विषयमा अन्य व्यक्तिहरूको चासो हुँदैन। र पनि म हजुरहरू सबैलाई के रिक्वेस्ट गर्दछु भने यो एकदमै चासोको विषय राख्नुपर्दछ। यो डिजिज कहिले कहाँ कसरी कुन एजमा हुन्छ भन्ने छैन, बच्चादेखि बुढोसम्म हुन सक्दछ। हामी आज सोच्दछौँ हामीलाई त के भएको छ र हामीलाई त केही भएको छैन, यो कुरा के सुन्नु, यो खालि रेडियो नेपाल जस्तो घर्र भनिरहेछ, यसको कुरा के सुन्नु भन्ने नसोचिदिनु होला दर्शक साथीहरू, दर्शकवृन्दहरू। कृपया मेरो कुराहरू ध्यान दिएर सुन्नुहोला, किनभने हामीलाई कुन डिजिज कहिले कुन कन्डिसनमा लाग्दछ, हाम्रो लाइफ कतातिर मोडिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। जुन कुराहरू लेखिएको छ त्यो भोग्नै पर्दछ। र यसै भन्दै म आगामी भिडियोहरू पनि हजुरहरूको सामु ल्याउने नै छु। मलाई चाहिँ अघिल्ला एपिसोडहरूमा जस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ गरेर चाहिँ मलाई साथ दिइरहनु होला। मलाई यस विषयमा चाहिँ जनचेतना फैलाउनको लागि मद्दत गर्नु नै हुनेछ भन्दै म आजको एपिसोड यहीँ बन्द गर्न चाहन्छु। साँच्चै यो एपिसोड सकाउनुभन्दा अगाडि चाहिँ मैले मेडिटेसनको कुरा विषयवस्तुलाई पनि उक्काएकी छु दर्शकवृन्द। मैले बच्चादेखि नै 9 क्लास पढ्दादेखि नै मैले मेडिटेसन ध्यानहरू गर्दथेँ। विपश्यना केन्द्र गएर त्यहाँ मैले 2-3 वटा शिविर लिइसकेकी थिएँ। ध्यानले पनि हामीहरूलाई मनोबल बढाउनलाई निकै मद्दत गर्दछ, हामीलाई मानसिक चिन्ताहरू लिनुबाट वञ्चित गराउँदछ र हामीलाई निन्द्रा नलाग्ने समस्याहरू आयो भने हामीले ध्यानको माध्यमबाट पनि आफूलाई निन्द्रा लगाउन सक्दछौँ। र यसरी म ध्यानको विषयमा अथवा मेडिटेसनको र यो क्यान्सरलाई इन्टररिलेट गरेर म एउटा एपिसोड नै बनाउने छु। हजुरहरूको सामुन्ने यो विषयलाई पनि लिएर आउने नै छु। ध्यानले नै क्यान्सर निको हुन्छ भन्न खोजेकी चाहिँ होइन है मैले। ध्यान पनि एउटा यसको सहायक माध्यम हुन्छ। हामीलाई यसबाट हुने समस्याहरूलाई समाधान गर्न एउटा सहयोग पुर्याउँदछ भनेर मैले यस विषयलाई नै उकाएकी हुँ र यस विषयमा पनि म एपिसोड ल्याउने नै छु। नमस्ते दर्शकवृन्द, मेरो कुराहरू सुनिदिनु होला र सुनेर मात्र नभएर व्यवहारमा पनि आचरणमा पनि ल्याउनुहोला भन्दै म हजुरहरू सामुन्ने आज बिदा हुन चाहन्छु। नमस्ते, साथ दिनुहोला। Bye bye.